जनता टेलिभिजन तपाई हेर्दै हुनुहुन्छ जनता समाचार।
बेलुकी 8 बजेको जनता बुलेटिनमा तपाईलाई स्वागत छ। नमस्कार, म जयन्ती पुडासैनी।
नमस्कार, म कृति भट्टराई। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। भाइटीका लगाएर तिहार सम्पन्न, दीर्घायुको कामना गर्दै दिदी बहिनीले लगाइदिए दाजुभाइलाई सप्तरङ्गी टीका र मखमली माला।
केन्द्रीय कारागार सुनधारामा भाइटिकाको रौनक, विभिन्न अपराधमा सजाय भोगिरहेका कैदी बन्दीद्वारा दिदीबहिनीबाट टीका ग्रहण।
विद्युत प्राधिकरण तनहुँ केन्द्रद्वारा ग्राहकको लाइन काटेर 23,24,708 रुपैयाँ सङ्कलन, मिटर बदल्ने 250 जना भन्दा बढीलाई कारबाही।
आईसीसी महिला टी20 विश्वकप क्रिकेट आजदेखि सुरु, पहिलो खेलमा वेस्ट इन्डिज र बंगलादेश बीच प्रतिस्पर्धा।
र अब टिभीमा समाचार पढ्न वास्तविक मानव नभए पनि हुने, चीनले बनायो वास्तविक मानिस जस्तै देखिने भर्चुअल न्युज रिडर।
हामी जनता समाचारमा छौँ।
अब पूरा समाचार। यमपञ्चक अर्थात् तिहारको पाँचौं एवं अन्तिम दिन आज दिदी बहिनीले दाजुभाइलाई परम्परा अनुसार सप्तरङ्गी टीका लगाइदिएर मनाइएको छ। नेपाल पञ्चाङ्ग निर्णायक समितिले बिहान 11:55 को साइत दिएको थियो। दिदी बहिनीले मार्कण्डेय, अश्वत्थामा, बलि, व्यास, हनुमान, विभीषण, कृपाचार्य र परशुरामका साथै अष्ट चिरञ्जीवी, चित्रगुप्त, यमराज, यमुना र धर्मराजको समेत पूजा आजा गरी भाइटीका लगाउने चलन छ। यस्तै तेलको धाराले दाजुभाइलाई घेरेर ढोकाको सङ्घारमा जोर ओखर फुटाएर दाजुभाइलाई आइपर्ने बाधाहरू फुकाउने धार्मिक विश्वास छ। यसो गर्नाले दाजुभाइलाई यश र ऐश्वर्यका साथै लामो समयसम्म सुखीपूर्वक जीवनयापन गर्न सक्ने शक्ति मिल्ने धार्मिक विश्वास छ। दिदी बहिनीले लगाएको तेलको घेरो र मखमली तथा दुबोको माला नसुकुन्जेल दाजुभाइलाई केही हुँदैन भन्ने सामाजिक विश्वास समेत छ। कार्तिक कृष्ण त्रयोदशीका दिन सुरु भएको यमपञ्चक पनि आज कार्तिक शुक्ल द्वितीयाका दिन भाइटीका लगाएपछि समाप्त हुने शास्त्रीय विधान छ। दाजुभाइ र दिदीबहिनी बीचको सम्बन्ध झल्काउने चाडका रूपमा लिइने तिहारमा राष्ट्रपति विद्यादेवी भण्डारीदेखि शीर्ष नेताहरूले पनि आफ्ना दिदी बहिनी दाजुभाइसँग टीका लगाएका छन्। वर्षेनी झैं यस वर्ष पनि प्राय सबैजसो नेताहरूले दिदी बहिनीको हातबाट भाइटीका लगाएका हुन्।
अघिल्ला वर्षहरूमा झैं यो वर्षको तिहार पनि प्रायजसो शीर्षस्थ नेताहरूले काठमाडौँमै मनाएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले कान्छो भाइ डगेन्द्र पाण्डेलाई महाराजगञ्ज स्थित राष्ट्रपति निवासमा टीका लगाइदिनु भएको छ। राष्ट्रपति भण्डारीका जेठा भाइ अमेरिकामा बसोबास गर्दै आएकाले कान्छा भाइलाई मात्रै टीका लगाइदिनु भएको हो। उपराष्ट्रपति नन्दबहादुर पुनले नजिकका दिदीबहिनी मार्फत टीका लगाउनु भएको छ। उपराष्ट्रपति पुनको एकमात्र दिदी गृह जिल्ला रोल्पामा रहेकाले नजिकका दिदीबहिनीहरूसँग भाइटीका लगाउनु भएको हो। उपराष्ट्रपति पुनलाई चन्द्रमाया पुन, शोभा पुन, विमला पुन र शशि लामाले भाइटीका लगाइदिनु भएको हो। प्रधानमन्त्री केपी ओलीले सरकारी निवास बालुवाटारमा नै बहिनीहरू विष्णुमाया ढकाल र कमलादेवी कोइराला तथा भान्जीहरू देविका र इन्दिरा शिवाकोटीको हातबाट टीका लगाउनु भएको हो। त्यस्तै कम्युनिस्ट पार्टीका अर्का अध्यक्ष पुष्पकमल दाहाल भने छोराको निधन भएको एक वर्ष नपुगेको हुँदा तिहार नमान्ने तर कार्यकर्ता भेटघाट मात्र गर्नुभएको सचिवालयले जनाएको छ। त्यस्तै नेकपाका नेता झलनाथ खनालले भक्तपुरमा यशोदा देवी आचार्य र कुसुम खनालको हातबाट टीका लगाउनु भएको छ।
पूर्व राजा ज्ञानेन्द्र शाहले आफ्नी बहिनीसँग भाइटीका लगाउनु भएको छ। शाहले आज बिहान बहिनी शोभा राज्यलक्ष्मी शाहीसँग भाइटीका लगाउनु भएको हो। शाह भाइटीका लगाउन बहिनी शोभाको कमलादी स्थित निवास शोभा गृहमा पुग्नु भएको थियो। पूर्व राजा शाहले बिहान 9:30 बजेको शुभ साइतमा भाइटीका लगाउनु भएको हो। टीका लगाएपछि सञ्चारकर्मीहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै पूर्व राजा शाहले सम्पूर्ण नेपालीहरूको सुख, शान्ति र समृद्धिको कामना गर्नुभयो।
शान्त, सुख र स्नेहपूर्ण दिन होस् दाजुभाइ दिदीबहिनीहरू।
एकै ठाउँमा बसोस् र राम्रो दिन होस् भन्ने मेरो कामना छ।
टीकाको साइत 11:55 भए पनि पूर्व राजा शाहले आफ्ना ज्योतिषले दिएको साइतमा टीका लगाउने गर्नुभएको हो।
प्रायजसो सुनसान र सुरक्षाकर्मीको कडा निगरानीमा रहने काठमाडौँको सुन्धारा स्थित जगन्नाथ देवलको कारागार परिसर भाइटिकाको दिन निकै भिडभाड थियो। विभिन्न अपराधमा सजाय भोगिरहेका विभिन्न कैदीबन्दीले पनि भाइटिका लगाएका छन्। अरू बेलामा चहलपहल नदेखिने कारागारमा भाइटिकाको दिन कैदीबन्दीलाई भाइटिका लगाउन आउनेहरूको भिडभाड थियो।
शुक्रबार बिहान सुन्धारा नजिकै रहेको जगन्नाथ देवल कारागारमा बन्दी जीवन बिताइरहेका आफन्तहरूको बाक्लो उपस्थितिले कारागार परिसरमा निकै भिड लागेको थियो। हिन्दूहरूको महान चाड विजयादशमी र तिहारको भाइटिकाको दिन कैदीबन्दी र आफन्त बीचको पारिवारिक मिलन कार्यक्रम कारागार व्यवस्था विभागले मिलाइदिएकोले टीका लगाइदिन आउनेहरूको भिड लागेको हो। कैदीबन्दीको पनि धार्मिक र सांस्कृतिक पर्व मनाउने पाउने अधिकारलाई आत्मसात गर्दै कडा सुरक्षाका बीच कारागार कार्यालय जगन्नाथ देवलले कैदीबन्दी र आफन्त बीचको मिलन कार्यक्रम आयोजना गरेको हो।
जेलभित्र रहेका मानिससँग पनि भावना हुन्छ, उनीहरूलाई आफ्नो भाषा, धर्म, संस्कृति, चाडबाड संरक्षण, सम्वर्धन र त्यसको प्रचलन गर्ने भावना रहेको हुन्छ। यही चाहिँ अधिकार स्थापना गर्नको लागि हामी चाहिँ यो दीपावलीको भाइ र दिदीको चाहिँ मिलनको लागि, टिका लगाइदिने कार्यक्रमको लागि र पारिवारिक मिलनको लागि यो चाहिँ यो व्यवस्थापन गरिएको छ हामीले।
त्यसो त कैदीबन्दीहरू पनि आफन्तका साथ हेर्न हुने जेलर अधिकारीको ठहर छ।
अब यसमा आजको रेकर्डलाई हेर्नुहुन्छ भने सम्पूर्ण गरेर 2726, 2726मा केन्द्रमा 1694, भद्रमा 756 र महिलामा 320 र नाबालक 6 गरी जम्मा टोटल 2776 चाहिँ रहेको अवस्था छ आजको दिनसम्म।
केन्द्रीय कारागारमा हाल 1692, भद्र जेलमा 757 जना पुरुष कैदीबन्दी रहेका छन् भने सोही जेलको महिला शाखामा 320 जना महिला र 6 जना नाबालक कैदीबन्दी जीवन बिताइरहेका छन्। क्यामेरामा जेपी श्रेष्ठका साथ आनन्द गुरुङको रिपोर्ट।
सधैँका वर्षहरू झैँ यस वर्ष पनि अञ्जली दिदीले सामूहिक रूपमा भाइटिका लगाइदिनु भएको छ। काठमाडौँको काष्ठमण्डपमा सामाजिक अभियन्ता अञ्जली मास्केको हातबाट करिब 200 दाजुभाइलाई सामूहिक भाइटिका गरिएको हो।
भनिन्छ भावनात्मक नाता रगतको नाताभन्दा निकै आत्मीय हुन्छ। यही भनाइलाई प्रमाणित गरिरहेको थियो अञ्जली दिदीको सामूहिक भाइटिकाले, जहाँ कुनै परिवार, नातागोता, समुदाय वर्गका नभई पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका दाजुभाइ उपस्थित थिए अञ्जली दिदीको हातबाट टीका थाप्न। दिदीबहिनी नभएका भएर पनि भेट हुन नसक्ने सयौं दाजुभाइलाई अञ्जली दिदी अर्थात् अञ्जली मास्केले सामूहिक भाइटिका गर्दै आउनु भएको छ विगत 20 वर्षदेखि। निस्वार्थ भावले सुरु गरिएको भाइटिकामा हजारौं दाजुभाइ कमाउनु भएकी अञ्जली दिदी सेवालाई नै धर्म मान्नुहुन्छ।
भगवान्प्रति श्रद्धा गरेपछि मानवप्रति पनि श्रद्धा हुने रहेछ। पहिलेदेखि अब यही धारणामा पूजाआजा गरिरहेको भएर, अब मानवमा सेवा गरिरहेको भएर यो पनि एउटा सेवै हो। दाजुभाइको निधार खाली नहोस् भनेर त्यो हेतुले गर्ने त हो।
केही परिचित अनि धेरै अपरिचित दाजुभाइका लागि अञ्जली दिदीको आत्मीयता आफ्ना दिदीबहिनी भन्दा कुनै हिसाबले कम लाग्दैन रे। दिदीसँग लामो समयदेखि भाइटिका गर्दै आएका र प्रत्येक वर्ष थपिने दाजुभाइले उहाँको स्नेह र आशीर्वादको राम्रोसँग महसुस गरिसकेका छन्।
यो एउटा त सौभाग्यकै रूपमा लिन्छु होइन। फ्यामिलीमा गर्ने चार पाँचजनाको बिचमा गर्ने त छँदैछ, तर सबै हरेक वर्ग, हरेक क्षेत्र, हरेक समुदाय, हरेक जात जातिबाट आएको दाइभाइहरूसँग बस्न पाउँदाखेरि एक्लो दिदीको हातबाट लगाउनु भनेको ठुलो अवसर, ठुलो मौका, ठुलो अहोभाग्यकै रूपमा लिन्छु।
अञ्जली दिदीको यो सामूहिक भाइटिकाले आपसी सद्भाव त झल्काएको छ नै, सांस्कृतिक सहिष्णुता पनि त्यत्तिकै जगाएको छ। यसरी नै सबै नेपालीको मनमा सामाजिक भावना जागृत हुने हो भने समाज साँच्चै सुन्दर हुने थियो, जस्तो तिहारको सप्तरङ्गी टीका। क्यामेरामा प्रदीपमान सिंहका साथ अस्मिता रिजाल, काठमाडौँ।
दाजुभाइ तथा दिदीबहिनी नहुनेहरूले रानीपोखरी स्थित बालगोपालेश्वर मन्दिर परिसरमा पुगेर एक अर्कालाई भाइटीका लगाएका छन्। टीका लगाउनेहरूको मन्दिर परिसरमा भिड लागेको थियो। यद्यपि यो संख्या अघिल्ला वर्षहरूमा भन्दा निकै कम रहेको छ।
भाइटिकाको दिनमा दाजुभाइ नहुने दिदीबहिनी तथा दिदीबहिनी नहुने दाजुभाइले रानीपोखरीको बालगोपालेश्वर मन्दिरमा पुगेर भाइटिका लगाउँछन्। रानीपोखरीको बीचमा अवस्थित मन्दिर भूकम्पले क्षतिग्रस्त भएकाले हाल पुनर्निर्माणको काम जारी छ। त्यसैले यस वर्ष पनि मन्दिरको मूल गेट बाहिरै भाइटिका लगाउने व्यवस्था मिलाइएको मन्दिरका पुजारी रामचन्द्र बताउँछन्।
आफ्नो दिदीबहिनीहरू हुँदैनन्, उहाँहरूले चाहिँ बाहिर यहाँ दर्शन गरिसकेर बाहिर टिका ग्रहण गर्नुहुन्छ। यो पहिलाको रेसियोमा अब भिड त यस्तै नै हो। अब पहिला भूकम्प जानुभन्दा अगाडि चाहिँ योभन्दा बढी भिड हुन्थ्यो, भूकम्प पश्चात चाहिँ अब अलि भिड कम भएको छ। मुख्य त अब नेपाल सरकारको लाचारीपन हो। अब काठमाडौँ महानगरपालिकाको पनि अब यसमा उस्तै अब उसको पनि लाचारीपन नै हो।
राजा प्रताप मल्लले आफ्नो माइला छोरा चक्रवर्तेन्द्र मल्लको मृत्युको शोकमा परेकी रानीलाई खुसी तुल्याउने उद्देश्यले 1727मा रानीपोखरी निर्माण गरेको इतिहासमा पढ्न पाइन्छ। रानीपोखरी स्थित बालगोपालेश्वर मन्दिर हरेक वर्ष भाइटिकाको दिनमा मात्रै खुल्दछ। रानीपोखरीमा टीका ग्रहण गर्न आएको 8 वर्ष भएको बताउने हरिबोल नकर्मी मन्दिर नबनेको प्रति चिन्ता व्यक्त गर्दछन्।
दिदीबहिनी नहुनेहरूलाई चाहिँ नि अब टिका लाउनु पर्यो होइन, त्यस कारणले चाहिँ एक ठाउँ चाहिँ नि म भएको हुनाले यहाँ आएर टिका लगाउने गरेको। पहिले चाहिँ नि अब बाटै फरक भयो, मानिसहरूको पनि फरक भयो, यो निर्माण चाहिँ हुनुपर्ने भएन, यो छिटो हुनुपर्ने, यस्तो चाहिँ ढिलो गरेर नहुने, सरकारले यसमा विचार गर्नुपर्ने हो, गरेन, हुन लागेको पनि रोक्यो, यो चाहिँ दुःखको कुरा छ। पहिले नै बनाउनु पर्छ, ढिलो भइसक्यो यो। यो त ऐतिहासिक कुरा हो, यो सबैलाई चाहिने ऐतिहासिक कुरा हो, यस्तो चाहिँ ढिलो गर्नु हुँदैन, यो त पहिले नै बनाउनु पर्ने हो।
भूकम्प गएको 3 वर्ष बितिसक्दा पनि ऐतिहासिक रानीपोखरी पुनर्निर्माण हुने विषय अझै अन्यलमा रहेको छ। भूकम्पले क्षतिग्रस्त बनेको मन्दिर पुनर्निर्माण हुन नसक्दा मन्दिरको मूल ढोकामै भाइटिका लगाउने व्यवस्था गरिएको हो। आज यमपञ्चकको पाँचौं दिन अर्थात् भाइटिकाको दिनमा खोलिने यस रानीपोखरी स्थित बालगोपाल मन्दिरले आफ्नै ऐतिहासिक र धार्मिक महत्त्व बोकेको छ। तर पुनर्निर्माणले गति लिन नसक्दा यसको इतिहासमाथि नै प्रश्न चिन्ह खडा गरेको छ। क्यामेरामा जेपी श्रेष्ठका साथ नम्रता बानिया, काठमाडौँ।
हामी जनता समाचारमा छौँ।
अहिले छोटो विश्राम।
हामी जनता समाचारमा छौँ।
अब बाँकी समाचार। अहिंसाप्रति मानवको रुचि बढाउने र सबै जीवप्रति सहानुभूति राख्न अभिप्रेरित गर्ने तराई, मधेस तथा मिथिलाञ्चलवासी छठको तयारीमा जुटेका छन्। नियम, निष्ठा र विधिपूर्वक मनाइने साझा संस्कृतिका रूपमा रहेको छठमा आवश्यक पर्ने सामग्रीको जोहो र किनमेल गर्न सर्वसाधारण व्यस्त छन्। बाँसका डाला, नाङ्लो, ढकिया, कन्सुप्ती, माटोका सामग्री लगायत छठ पर्वमा आवश्यक नरिवल र सक्खर किनमेल गर्न स्थानीयवासी व्यस्त रहेका हुन्। मुख्यतः सन्तान प्राप्ति, रोग निदान र पारिवारिक कल्याणका लागि मनाइने छठ पर्वमा पोखरी, इनार, ताल तलैया लगायत जलाशयलाई सरसफाई गरी बिजुली, पण्डाल लगायतको व्यवस्था मिलाउन थालिएको छ। 4 दिनसम्म मनाइने सम्पूर्ण शक्तिको स्रोत सूर्यको उपासनाको छठ पर्वको पहिलो दिन नुहाएर चोखो भई खाने, दोस्रो दिन खर्ना, तेस्रो दिन अस्ताउँदो र चौथो दिन उदाउँदो सूर्यलाई अर्घ दिएपछि विधिवत रूपमा समापन हुने गर्छ। छठ अवधिभरि माछा, मासु, लसुन, प्याज, कोदो, मुसुरो, उसिनेको चामल लगायतका खाद्यवस्तु अनिवार्य रूपमा बार्ने चलन छ। हाम्रो दैनिक जीवन संस्कृति, दर्शन, धर्मसँग जोडिएको हुन्छ र सबैको आआफ्नै संस्कृति हुन्छ। अन्य मुलुकहरूले आफ्नो संस्कृति जगेर्नाको निमित्त शिक्षामा ठूलो लगानी गरेका हुन्छन्, तर नेपाल आफैमा जैविक विविधता युक्त भए पनि शिक्षामा संस्कृतिलाई कुनै स्थान दिइएको भने देखिँदैन।
सबै मानिसको आफ्नै पहिचान हुन्छ।
को व्यक्ति कस्तो भन्ने बुझ्नका लागि पहिले उसको संस्कृति बुझ्नु जरुरी हुन्छ। संस्कृति एक राष्ट्रिय पहिचान हो। राजतन्त्र भएका बेला स्वर्गीय राजा वीरेन्द्रले नेपाल परिचय भन्ने पाठ्यक्रम बनाएका थिए। नेपाली सेना विदेश जाँदा आफ्नो देशको बारेमा विश्व सामु केही भन्न नसक्दा पाठ्यक्रम राजा वीरेन्द्रले ल्याएको जगमान गुरुङ बताउनुहुन्छ। त्यो पाठ्यक्रम आइए, बीए र एमएमा पढाउने गरिएको थियो।
सगरमाथाको बारेमा सोध्छ, लुम्बिनीको बारेमा सोध्छ, दसैँ तिहारको बारेमा सोध्छ, पशुपतिनाथको बारेमा सोध्छ, तर नेपाली अफिसरले जवाब दिन सक्दैन। राजा वीरेन्द्रले नेपाल परिचय भन्ने पाठ्यक्रम बनाए। त्यो आइए बिए र एमएसम्म पनि पढ्न पर्ने भयो, तर विडम्बना अहिले चाहिँ नि पञ्चायत व्यवस्थाको चाहिँ नि गयो, बहुदल आयो, गणतन्त्र आयो, है यो त राजाले ल्याएको कुरो भनेर नेपाल परिचय फालिदिए।
जापानको टोकियो फाउन्डेसनले इन्साइक्लोपेडिया अफ नेपाल नामक परियोजना नेपाललाई दिएको थियो। आफ्नो जैविक विविधताबारे लेख्न नसकेकै कारण परियोजना फेल भएको गुरुङ बताउनुहुन्छ। आफ्नो डाँडाकाँडा, खोला नाला, चाडपर्व, रहनसहन र त्यसमा वैज्ञानिकता के छ खोजी गर्न जरुरी रहेको पनि बताउनुहुन्छ।
टोयोटा फाउन्डेसन जापानको उसले इन्साइक्लोपिडिया अफ नेपाल एउटा प्रोजेक्ट दिएको थियो, अहिले त्यो प्रोजेक्ट फेल भयो। र लक्ष्मीप्रसाद देवकोटाले के नेपाल सानो छ भनेर एउटा निबन्ध लेखेको छ। भूगोलमा सानो होला तर यसको जैविक विविधता यो धनी छ। त्यस कारणले चाहिँ नि आफ्नो डाँडा काँडा खोला नाला विभिन्न समुदाय हाम्रो चाडपर्वहरूको त्यसमा वैज्ञानिकता के छ, अहिलेको नयाँ पुस्ताले वैज्ञानिकता खोजेको छ।
शिक्षा मन्त्रालय र सांस्कृतिक विभागले अब पाठ्यक्रममा संस्कृत सम्बन्धी शिक्षा समेट्नुपर्छ। तलैबाट उठी भने जस्तै आधारभूत तहदेखि नै सांस्कृतिक शिक्षा समावेश गरिनुपर्दछ, जसले गर्दा सानैदेखि संस्कृति सम्बन्धी मोह र ज्ञान बढ्छ। क्यामेरामा राधिका श्रेष्ठका साथ नम्रता बानिया, काठमाडौँ।
पछिल्लो समय देउसी भैलोमा मौलिकता हराउँदै गरेको छ। कुनै समय मौलिक बाजा र मौलिक पहिचान सहित देउसी भैलो खेलिने गरे पनि अहिले भने त्यसको स्वरूप परिवर्तन भएको छ। ठूला ठूला साउन्ड सिस्टम, हिन्दी तथा अंग्रेजी गीतमा गरिने नृत्यले देउसी भैलोको मौलिकता हराउँदै गरेको गुनासो सुन्न थालिएको छ।
प्रविधिको विकास र आधुनिकताको प्रवेशले देउसी भैलोको मौलिकता ओझेल परेको छ। आफै गाउने, बजाउने र नाच्ने उतिबेलाको देउसी भैलोमा आफ्नै मौलिकता थियो। आजभोलि रेकर्ड गरिएका गीत बजाएर नृत्य देखाउने गर्दा देउसी भैलोको वास्तविकता ओझेलमा परेको हो। मौलिक विशेषता झल्काउँदै खेलिने देउसी भैलो अनि त्यसबाट उठेको रकमले समाज निर्माणमा सघाउ पुर्याउने अग्रजहरूको चलन पछ्याउनेहरू भेटिनै छाडेका छन्। देउसी र भैलोमा सुनिने सुमधुर स्वरहरू डिस्को, पप र ऱ्यापमा गुन्जिन थालेका छन्। मादल, खैजडी र मुर्चुङ्गाको लयमा बज्ने तिहारका गीतहरू आजभोलि गिटार, पियानो र अरू पश्चिमा धुनहरूमा बदलिएका छन्।
यसमा अब जुन हामीलाई पाश्चात्य वा चाहिँ अब भारतकै चाहिँ जुन कुराहरू छन् त्यो कुरा हाबी हुने काम पनि एकपटक यहाँ सुरुवात भयो, त्यसपछि यसलाई निरन्तरता दिने काम भइरहेको जस्तो लाग्छ।
हुन पनि पछिल्लो समय देउसी भैलो मान्ने पर्व जस्तै भएको छ। तथा नामका समूह बनाएर देउसी खेल्न आउँछन्। तिनले सङ्कलन गरेको रकम सामाजिक काममा भन्दा रङ रमाइलोकै लागि खर्चिन्छन्। भैलो र देउसी खेले बापत आत्माले स्वीकार गरेर दिइने हाँसी खुसी दक्षिणा आजभोलि हाकाहाकी माग्न थालिएको छ।
अहिलेको नयाँ समय, नयाँ अहिलेको चाहिँ प्रविधियुक्त समय र नयाँ पुस्ताहरूले स्वाभाविक रूपमा केही कुराहरू परिमार्जित गर्दै लान्छ नै हाम्रो कतिपय चाहिँ मौलिक संस्कृतिहरू। तर यो अहिले चाहिँ वास्तवमा देउसी भैलोको मौलिकता चाहिँ अलिकता चाहिँ घटेको छ। यो हामीले चाहिँ नयाँ पुस्तालाई बुझाउनु पनि पर्छ र हाम्रो अहिलेको चाहिँ पुरानो पुस्ताले पनि त्योलाई संरक्षण हुने खालको त्यस सम्बन्धी चेतना नयाँ पुस्तालाई दिएर अब हामीले आफ्नो मौलिक संस्कृतिको जगेर्ना गर्नु चाहिँ अति आवश्यक छ।
देउसीकै कारण रमाइलो बन्ने तिहार पछिल्लो समय खल्लो बनेको छ। आधुनिकताको नाममा देउसीका भाका र खेल्ने तरिका पुरै बदलिएका छन्। कतिपय देउसी समूहले गर्ने उच्छृङ्खलताले देउसीलाई नकारात्मक रूपमा हेर्नेहरू पनि बढेका छन्। रूपन्देहीबाट विकास पराजुलीको रिपोर्ट।
केही वर्ष यता तिहार आउने बित्तिकै माइकमा गीत बजाएर देउसी भैलो खेल्ने चलन बढ्दो छ।
युवा पुस्तामा देउसी भैलोको मौलिक परम्परा हराउँदै गएपछि मकवानपुरको गढी गाउँपालिका 6 आमभन्ज्याङका पुराना पुस्ता देउसी भैलोको मौलिक परम्परा जोगाउन जुटेका छन्।
गाउँका ब्राह्मणहरू आफै पञ्चेबाजा बजाएर गाउँमा देउसी खेल्न निस्किएपछि आम भन्ज्याङमा तिहारको रौनकता बढेको हो। तिहारको पहिलो दिनदेखि नै ब्राह्मणहरू जम्मा भएर पञ्चेबाजा बजाउँदै देउसी भैलो खेल्न सुरु गरेका छन्। देउसी भैलो भट्ट्याउने जिम्मेवारीसँगै बाजा बजाउँदै गरेका आम भन्ज्याङ धादिङका गुणनिधि ढकालले गाउँका सबै भाइ साथी मिलेर देउसी भैलो खेल्दा पुराना दिनहरूको झल्को आएको बताउनुभयो।
संस्कृति हराउला भनेर हामीले जागरुक गर्नुको निमित्त, हामीलाई बचाइरहनको निमित्त पनि हामीले यो कार्यक्रमलाई अघि बढाएर लान कोसिस गरिरहेको छौँ। यो पुरानो परम्परालाई संस्कृति जोगाउनको निमित्त यो अहिले हामी युवा क्लब, यो सूर्य युवा क्लबबाट हामी एउटा कार्यक्रम लिएर अलिकति अब हाम्रो भर्खर सुरुवात छ, व्रत भर्खर एक महिना हुँदैछ।
गाउँका बुढापाका मिलेर देउसी भैलो सुरु गरेपछि स्थानीयहरू पनि उत्साहित भएका छन्। अघिल्लो वर्षहरूमा छुट्टा छुट्टै समूहका देउसी भैलो खेले पनि यसपालि गाउँका बुढापाकासँग देउसी खेल्न पाउँदा युवा पुस्ता पनि निकै उत्साहित छन्।
देउसी भैलो कार्यक्रममा गयौँ भनेदेखि चाहिँ हामीलाई चाहिँ के भने अब रमाइलो एक हिसाबले चाहिँ नि सामाजिक हिसाबमा चाहिँ संस्कृति संस्कार जोगिने पनि र अनि त्यहाँबाट हाम्रो क्लबलाई चाहिँ नि एक हिसाबले फाइदा पनि हुने, उतापट्टि चाहिँ भवन निर्माणको लागि सहयोगार्थ स्वरूप पनि हुने र अनि संस्कार संस्कृतिको जगेर्ना गर्दै हामीले चाहिँ नि यही तिहारकै चाहिँ माहौललाई मिलाएर चाहिँ हामीले यो संस्कृति संस्कार जोगाउनको लागि चाहिँ हामीले देउसी भैलो कार्यक्रम राखेका हौँ।
गाउँका बुढापाकाले देउसी भैलो सुरु गरेपछि बालबालिका र युवाहरूले पनि साथ दिएका छन्। अबदेखि प्रत्येक वर्ष समुदायको हितको काम गर्ने गरी एउटै समूहमा मिलेर देउसी खेल्ने सोच बनाएको स्थानीय युवाहरूको भनाइ छ।
मलाई त धेरै खुसी लागेको छ, किनभने यो टिम देखेर सायद अरूले पनि यो नक्कल गर्न खोज्नुहुन्छ होला, किनकि उहाँहरू जब सक्रिय भएर समन्वय भएर चाहिँ हिँड्नु भएको छ, के गर्छु भनेर उहाँहरूको उद्देश्य छ, त्यो उद्देश्य अनुसार पुरा गर्नुभयो भने पक्का पनि योभन्दा हिजोको दिनहरूभन्दा केही फड्को मार्नुहुन्छ भन्ने मलाई लागेको छ।
मकवानपुर प्रशासनले भने राति 10 बजेपछि देउसी भैलो नखेल्न आग्रह गरेको छ। प्रमुख जिल्ला अधिकारी असमान तामाङले 10 बजेपछि सुरक्षाका कारण देउसी भैलो खेल्न रोक लगाइएको बताउनुभयो। तर तिहारमा राति 10 बजे नै देउसी भैलो बन्द गर्नुपर्ने प्रशासनको निर्देशनले पर्व मनाउन समस्या हुने बताउँदै अबेर रातिसम्म देउसी भैलो खेल्न पाउनुपर्ने स्थानीयहरूको माग छ। मकवानपुरबाट पुष्पराज अधिकारीको रिपोर्ट।
मारुनी नाच नेपालको मौलिक एवं परम्परागत नाच हो। यो नाचमा पुरुषलाई महिलाको कपडा पहिराएर मारुनी बनाएर मादलको तालमा पुराना पौराणिक कथाहरू, रामायण, महाभारत, कृष्ण चरित्र आदिमा आधारित गीतहरू गाएर नाचिन्छ। यो नाच नेपालका मगर गुरुङ जातिको मुख्य संस्कृति हो। तर पछिल्लो समय पुस्तान्तरण हुन नसक्दा यो मारुनी नाच लोप हुँदै गएपछि पाल्पाका मगर समुदाय 16 वर्षपछि संरक्षणका लागि जुटेका छन्।
तानसेन नगरपालिका 9 3 पिप्लेका मगर समुदायमा पनि 16 वर्षपछि अहिले नाचलाई निरन्तरता दिन युवा पुस्तालाई नाच सिकाउन थालिएको छ। देवी देवताको भाकल गर्दै तिहारमा 7 दिन नाचिने यो नाचमा मगरको छुट्टै पहिचान देखिन्छ। बुढापाकाहरू पनि अब पुराना संस्कृति जोगाउनु पर्छ भन्ने मान्यतामा छन्।
यो परम्परादेखि नै नाचेको नाच हो यो। यो धेरै सालपछि अहिले फेरि हामीले उद्घाटन गरिएछ अहिले नाच्नलाई। हामी त लगभग 15-16 वर्षपछि बल्ल नाचियो यहाँ। अहिले जयसिंह राजा र देवकी रानीकोबाट यो सोरठी नाच भएको हो।
पछिल्लो पुस्तालाई यो नाच सिकाइएको छ। यसको लयमा लय मिलाउन तथा मादलको तालमा नाच्न सिकाइएको छ। पश्चिमा संस्कृतिको दबाव भइरहेकाले मौलिक संस्कृति र वेशभूषा जोगाउन पनि पुनः नाच नाच्न थालिएको संरक्षकको भनाइ छ।
संस्कृति वेशभूषाहरूलाई विशेष गरी प्राथमिकता दिनुपर्छ भन्ने मान्यता यो अर्थमा हो कि हाम्रा अहिलेका यी हरेक पश्चिमेली विकृतिहरू सङ्गीतहरू आइरहेका छन्, त्यसले हाम्रा समाजहरूमा हाम्रा संस्कृतिहरूलाई नै त्यसले बिगारेको छ। तसर्थ हामी त्यो पश्चिमेली विकृति संस्कृतिहरू नआओस्, हाम्रो यो परम्परा, हाम्रो यो समाजको सदाशयता, सद्भाव, एकता चाहिँ बलियो बनाऊ भन्ने सोचले हामीले अहिले फेरि हामी पुनः निरन्तरता दिने हामी जमर्को गर्दैछौँ।
पहिले मनोरञ्जनका साधन केही नहुँदा टोल टोलमा यस्ता नाच नाच्ने गरिन्थ्यो। यो नाच मनोरञ्जनका लागि मात्रै होइन, परम्परागत कला र संस्कृति जोगाउन समेत महत्त्वपूर्ण रहेको छ। मगर समुदायको बाहुल्य रहेको पाल्पामा यस्तो नाचले नेपाली संस्कृति र कला कौशलको मौलिकता समेत झल्काउने भएकाले यसको निरन्तरतामा ध्यान दिनु जरुरी छ। पाल्पाबाट सुनिल कार्कीको रिपोर्ट।
झापाको दमकस्थित भुटानी शरणार्थी शिविरमा तिहारको रौनक भन्दा पनि बिछोडको पीडा बढी छ। तेस्रो देश पुनर्वासले शिविरमा रहेका कतिपय चेली माइतीको टीका वर्षौंदेखि खल्लो बन्दै गएको छ।
झापाको दमकस्थित बेलडाँगी शरणार्थी शिविरभित्र छाप्राहरूको आँगनमा विभिन्न प्रकारका फूलहरू ढकमक्क फुलेका छन्। फूलले तिहारलाई स्वागत मात्र गरेको छैन, चेली माइतीको गला पनि खोजिरहेको छ। तर यी फूलहरूले यो वर्ष चेली माइतीको गलामा माला बनेर झुन्डिन पाएनन्, किनकि विगत 8 वर्षदेखि शिविरमा चेली छन्, तर माइती भने पुनर्वासका कारण तेस्रो मुलुकमा।
दाजुहरूलाई नलाएको त भयो नि, धेरै 5-6 वर्ष भइसक्यो दाजुहरूलाई टिका नभेटेको, नलाएको, टिका नलाएको त।
सन् 1990 पछि आफ्नो जन्मभूमि भुटानको राजनीतिक शिकार बनी ज्यान बचाउन नेपाल आइपुगेका भुटानी शरणार्थीलाई 3 दशकदेखि नै चाडबाडले छुन सकेको छैन। राज्यले नै लखेटेपछि उनीहरू 3 दशकदेखि झापाको दमकस्थित बेलडाँगी र मोरङको पत्थरी शनिश्चरीमा रहेका शिविरमा बस्दै आएका छन्। यसरी देश छोडेर आउने कतिपयको परिवारमा विचलन आयो। कोही चेली भागेर नेपाल आइपुगे, माइती उतै रोकिए।
पाँच भाइ, पाँच भाइ छ तर उहीँ छ भुटानमा। दिदी बहिनी दुई बहिनी दिदी छ, चार बहिनी थियौँ, एक बहिनी खस्नुभयो, कान्छी मै हो, ठुलो र मैले भुटानमा छ।
झापा र मोरङमा रहेका करिब 1,12,000 भुटानी शरणार्थीलाई सन् 2011 देखि पुनर्वासका लागि भन्दै तेस्रो देश स्थानान्तरण गर्न सुरु गरियो। त्योसँगै कतिपय शरणार्थीले धर्म नै परिवर्तन गरे, जसले गर्दा तिहारमा भाइटिका लगाउन नपाएका चेलीहरू पनि धेरै छन् शिविरमा।
यहाँ पसेपछि त अब त्यो एउटा भाइ थियो, त्यो पास्टर भइगयो होइन, पास्टर हो मेरो भाइ, त्यसले टिकै नलाउने, अनि अरू भाइ नै थिँदै थिएन, कोसँग लाउने।
पुनर्वासमा नगएका शरणार्थीहरू अहिले झापा र मोरङमा गरी करिब 6500 को हाराहारीमा छन्। बाँकी शरणार्थीहरू कोही आफ्नै देश फर्कन चाहन्छन् भने कोही नेपालमै स्थानीय भएर बस्न चाहन्छन्।
हामी जनता समाचारमा छौँ।
अहिले छोटो विश्राम।
हामी जनता समाचारमा छौँ।
अब बाँकी समाचार। धार्मिक परम्परा अनुसार प्राचीन कालदेखि नै चल्दै आएको भैया दूज त्योहार शुक्रबार तराई मधेसका दिदीबहिनीले दाजुभाइहरूको दीर्घायुको कामना गर्दै मनाएका छन्। नेपालमा पहाडी समुदायमा मनाइने भाइटिका जस्तै मधेसी समुदायका दिदीबहिनीहरूले भने दाजुभाइको दीर्घायुको कामना गर्दै भाइदूज पर्व मनाइरहेका हुन्।
तराई मधेसको विभिन्न जिल्लाको गाउँ सहरमा दिदीबहिनी तथा दाजुभाइको प्रेम एवं स्नेह राख्न भगवान गोवर्धनको पूजाको भोलिपल्ट बिहान पनि विधिवत पूजा अर्चना गरी यो तिहार मनाउने चलन छ। मधेसी समुदायका महिला तथा युवतीले सामूहिक रूपमा गोवर्धनको पूजासँगै परम्परागत गीत समेत गाउने प्रचलन छ। प्राचीन कालदेखि नै चलिआएको धार्मिक परम्परा अनुसार महिलाहरूले गोवर्धन पूजा गरेर हिन्दू धर्ममा हुने विवाह र अन्य शुभ कार्य आजैबाट सुरु भएकोले गीत समेत गाउने गर्छन्।
बहिन भाइ के दुआ देवेला, बहिन भाई के सुरक्षा राखेला, सब कुछ करेला। तो भाई के लंबा जिंदगी होला, भाई निमन से रहो, बहिन के आशा होई, बहिन आई दुआरी पर भाई के लगे, भाई जानी बहिन के चिन्ही, ये सब तो हो। लगन उठ
लगन उठ भइल बियाह के, सर सगुन चीज भइल, आ बियाह होइलो के ससुराल जाइलो, सब काम होइल।
सर सगुन के चीज अब इतने कन प्यार होता है, दे उठी तो कोनो काम हो।
गोवर्धन पूजा पश्चात दिदी बहिनीले दाजुभाइलाई सुकेको केराउ र मिठाई खुवाएर दाजुभाइको शक्तिशाली र दीर्घायुको कामना गर्छन्। पूजासँगै शुक्रबारदेखि छठ पर्व विधिवत रूपमा सुरु भएकोले बिहानैदेखि गाउँघरमा छठको गीत समेत बज्न थालेको छ।
कर्मचारीको अभावमा प्रदेश 5 सरकारले मन्त्रालय मातहतका कार्यालय स्थापना गर्न सकेको छैन। 2725 कर्मचारीको स्वीकृत दरबन्दीमा करिब 700 कर्मचारी मात्र प्रदेशमा हाजिर भएका छन्।
समृद्ध प्रदेश सुखी जनताको नारा बाँडेको प्रदेश 5 सरकारलाई कर्मचारी अभावले पहिलो गाँसमा ढुङ्गा लागे झैं भएको छ। मन्त्रालय मातहतमा कार्यालयमा फाइल उठाउने कर्मचारी समेत नभएपछि सरकार अब कसरी अगाडि बढ्ने भन्नेमा अलमलमा परेको छ। खुलेका कतिपय कार्यालयमा प्रमुख मात्र छन् भने कर्मचारी नहुँदा निर्देशनालयदेखि डिभिजन कार्यालय खुल्न सकेका छैनन्। 7 मध्ये 5 निर्देशनालय खुले पनि 2वटा निर्देशनालय कर्मचारी अभाव हुँदा खुल्न सकेका छैनन्। 109वटा कार्यालय स्थापना गर्नुपर्ने 80 कार्यालय मात्र खुलेको मुख्यमन्त्री कार्यालयले जनाएको छ।
अहिलेसम्म 109वटा चाहिँ हाम्रो संरचना हो प्रदेश अन्तर्गत र सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयले स्वीकृति गरेको करिब 2725 चाहिँ दरबन्दी स्वीकृति गरेका छन्। 900 जना कर्मचारीको चाहिँ नाम आएको छ। हाजिरी भएको हेर्ने हो भने करिब 700 पुग नपुग अवस्था छ। भौतिक पूर्वाधार विकास मन्त्रालयमा त्यहाँको कर्मचारीमा चाहिँ त्यहाँ त अत्यन्त वास्तवमा एउटा चाहिँ समस्यामूलक अवस्था छ।
सबैभन्दा बढी बजेट भएको भौतिक पूर्वाधार विकास मन्त्रालय अन्तर्गतको यातायात पूर्वाधार निर्देशनालय स्थापना भएको छैन। प्राविधिक कर्मचारीको दरबन्दी बढी आवश्यक पर्ने निर्देशनालयमा कर्मचारी नपुग्दा मन्त्रालयको काम प्रभावित भएको मन्त्रालयले जनाएको छ। मन्त्रालयमा 160 प्राविधिक कर्मचारीको दरबन्दी रिक्त छ।
एकजना हाकिम मात्रै भएर त काम त हुँदैन, उसको ह्यान्ड त चाहियो नि त, त्यहाँ इन्जिनियर चाहियो, ओभरसियर चाहियो, होइन, सब ओभरसियर चाहियो, प्रशासनिक कर्मचारी चाहियो, होइन, लेखापाल चाहियो, केही छैन अहिले। अब एक्लै अब डी गएर अब बोर्ड उद्घाटन गरेर अब कुर्ने स्थिति छ, अरू कर्मचारी कति बेला आउँछन् र काम कति बेला सुरु गर्ने भनेर।
उद्योग वन तथा वातावरण मन्त्रालय अन्तर्गतको उद्योग एवं उपभोक्ता हकहित संरक्षण निर्देशनालय पनि कर्मचारीकै अभावमा स्थापना हुन सकेको छैन, जसका कारण बजेट कार्यान्वयन गर्न चुनौती बनेको छ। संघीय सरकारले 900 कर्मचारीको नाम पठाए पनि पुग्न पुग 700 कर्मचारी हाजिरी भएको मुख्यमन्त्री कार्यालयले जनाएको छ। संघीय सरकारले कर्मचारीको नाम पठाउने प्रदेशलाई थाहै नदिई पुनः सरुवा गर्ने गरेको सचिव अधिकारीले गुनासो गरे। कर्मचारी अभावमा सृजित समस्याले संघीयता कार्यान्वयनमा चुनौती थपिएको छ। रूपन्देहीबाट विकास पराजुलीको रिपोर्ट।
विराटनगर 8 स्थित पशु वधशाला पर्याप्त बजेट नहुँदा झण्डै एक दशकदेखि अलपत्र अवस्थामा छ। पशु वधशाला नहुँदा प्रदेश 1 को अस्थायी राजधानी विराटनगरका स्थानीय अस्वस्थकर मासु खान बाध्य छन्।
2066 सालमा तत्कालीन विराटनगर उपमहानगरपालिका र पशुपक्षी बजार प्रवर्धन निर्देशनालयको सहकार्यमा निर्माण थालिएको बधशालाको निर्माण हालसम्म हुन सकेको छैन। निर्देशनालयले सुरुमा 60 लाख अनुदान दिएर निर्माण सुरु गरेको थियो। बधशाला निर्माणका लागि हालसम्म 1 करोड 9 लाख रुपैयाँ खर्च भइसक्दा पनि निर्माण कार्य पूरा हुन सकेको छैन। गत वर्ष बधशालाका लागि विनियोजन गरेको 1 करोड 24 लाख बजेट महानगरले खर्च गर्न नसकी फ्रिज भएको थियो। महानगरले चालु आर्थिक वर्षमा बधशाला निर्माणका लागि 1 करोड 20 लाख बजेट विनियोजन गरेको छ। यता उपभोक्ताहरू भने व्यवस्थित बधशालाको अभावमा महानगरीमा अस्वस्थ मासु खानु परेको गुनासो गर्छन्।
अब त्यस्तो छ र यसको समाधानको उपाय भनेको व्यवस्थित बधशाला हो विराटनगरको। बनेको बधशाला अर्धनिर्मित अवस्थामा छ, त्यो सम्पन्नताको अवस्था कहिले हुने हो? दसौँ वर्ष छ। त्यसले गर्दा जबसम्म व्यवस्थित बधशाला हुँदैन तबसम्म समस्या समाधान सुस्वास्थ्यका छैन। दोस्रो मिसावट छ मासुभित्रै पनि होइन, खसीमा बाख्रा मिसाउने, राँगामा भैँसी मिसाउने, बङ्गुरमा अब त्यो पोथी बङ्गुर मिसाउने एउटा त्यो छ। दोस्रो कुरो जताततै मासु पस्छ, त्यसको व्यवस्थापन छैन, सरसफाइ छैन।
महानगरले स्वस्थकर मासु उपलब्ध गराउन स्वयंसेवक विज्ञ पनि राखेर काम गरिरहेको जनाएको छ। महानगरले महानगरवासीलाई स्वस्थकर मासु उपलब्ध गराउनका लागि पशु वधशाला निर्माणका लागि प्रदेश र संघीय सरकारलाई बजेट उपलब्ध गराइदिन आग्रह गरेको छ। विराटनगर महानगरपालिकाका मेयर सरकारले बजेट नदिए पनि उपभोक्ता हितका लागि महानगरपालिकाले आफ्नै बजेटमा भए पनि 2 वर्षभित्र पशु वधशाला निर्माण गर्ने जनाएको छ।
र हामी आइकन चाहिँ यसलाई बजेट छुट्याएर लगभग अहिले यो पालिको बजेटमा पनि 1 करोड 20 लाख रुपियाँ हामीले छुट्याएको छौँ। र हामीले 2 वर्षभित्र जसरी पनि महानगरले चाहिँ बधशाला कम्प्लिट गर्ने भनेर हामीले गरेका छौँ। यदि हामीले समयमा सम्पन्न गरेनौँ भने भोलि त्यहाँ भएको संरचना पनि भोलि भत्किने हुन्छ, त्यहाँ त्यसको चाहिँ गलत किसिमले चाहिँ त्यसको दुरुपयोग हुनसक्छ।
250 मासु पसल दर्ता भएको भए पनि विराटनगरमा लगभग 300 को हाराहारीमा मासु पसल सञ्चालनमा छ। व्यवस्थित बधशाला नहुँदा मासु पसलेहरूले आफ्नै ढङ्गले पशु वध गर्दै आएका छन्। मोरङबाट विनोद तिमसिनाको रिपोर्ट।
व्यावसायिक रूपमा हाइब्रिड जातका दुधालु गाईहरू पाल्ने प्रचलन बढ्दै गएपछि समाजबाट स्थानीय जातका गाईहरू लोप हुने अवस्थामा पुगेका छन्। चितवनको बागेश्वरीमा रहेको योगी नरहरिनाथ आश्रमले गौ संरक्षण केन्द्र नै स्थापना गरेर स्थानीय जातका गाईको संरक्षण गर्दै आएको छ।
भरतपुर महानगरपालिका वडा नम्बर 1 बागेश्वरीमा तपस्वी योगी नरहरिनाथले स्थापना गरेको आश्रमले गाईको संरक्षण गर्दै आएको छ। स्थानीय जातका गाईहरू लोप नहुन् भन्ने उद्देश्यले योगी नरहरिनाथले सुरु गरेको अभियानमा उनका अनुयायी तथा स्थानीय व्यक्तिहरू जुटेका छन्।
संरक्षण गर्नुपर्छ लोकल गाई भनेर उहाँले 49 सालदेखि लाग्नुभयो। त्यहाँ हाम्रो उद्देश्य के भने लोकल गाईहरू अब तपाईँहरूलाई पनि थाहा छ, अहिले धेरै ठाउँमा लोकल गाईहरू देख्न सक्नुहुन्न। त्यस कारणले भोलिका दिनमा यस्तै परिस्थितिले अगाडि बढ्यो भने लोकल गाईहरू नाश हुन सक्छ, ह्रास हुन सक्छ। त्यस कारणले बागेश्वरी आध्यात्मिक परिषद योगी नरनाथ आश्रमभित्र योगी नरनाथ गौ संरक्षण केन्द्रमा हामी लोकल गाईहरूको संरक्षण र सम्वर्धन गर्नको लागि हामी अगाडि बढेका छौँ।
स्थानीय जातको गाईको दुध मात्रै नभएर मल र मूत्र समेत बहुउपयोगी रहेको विज्ञानले समेत प्रमाणित गरेको छ। आफ्नो सन्तानको रूपमा गाईको स्याहार सुसार गर्दा रमाइलो लाग्ने गरेको आश्रममा बसेर गाई संरक्षणमा जुटेका सेवकहरू बताउँछन्।
त धेरै आनन्द लाग्छ। मेरो छोराछोरी भने नि बच्चा बच्ची भने नि यिनै गाई हुन्। गाई बिना केही बाँच्न सकिन्न। गाईले नै खाना, अब गाईबाट नै हामी नै बाँचेका छौँ।
योगी नरहरिनाथले 2049 सालमा कोटिहोम यज्ञ गरेर गाईको संरक्षणको थालनी गरेका थिए। संरक्षण केन्द्रमा गाईको संख्या बढ्दै गएपछि तिनीहरूको पालनपोषण, हेरचाह र सरसफाईको लागि समिति निर्माण गरेर काम अगाडि बढाइएको छ।
गौलाई माया गर्ने हाम्रो यस बजार क्षेत्रका नगरपालिका क्षेत्रका दाताहरूबाट नै, कतिपय माडवारी समुदायहरूबाट, कति अन्य पहाडिया समुदायहरूबाट, अन्य तराईवासी समुदायहरूबाट, कहीँ कसैले मासिक रूपबाट 4-5 वटा चापड, कसैले दाना, कसैले पराल, वर्षमा हामीलाई करिब करिब 8-10 परालहरू निःशुल्क रूपबाट प्राप्त भइरहेको हुन्छ विभिन्न दाताहरूले, जसले ओमलाई र गौलाई जसले मान्नुहुन्छ, गौलाई जसले माताको रूपमा स्वीकार गर्नुहुन्छ, उहाँहरू सबैको सहयोगबाट हामीले गाईहरूलाई दाना चापडको व्यवस्थापन गरिरहेका छौँ।
हाल केन्द्रमा 150 भन्दा बढी स्थानीय जातका गाईहरू संरक्षण गरिँदै आएको छ। धार्मिक तथा सांस्कृतिक हिसाबले महत्त्वपूर्ण रहेको स्थानीय जातको गाई हाम्रो राष्ट्रिय जनावर समेत भएकाले यसको संरक्षण सबैको कर्तव्य हुन आउँछ। चितवनबाट आनन्द पोखरेलको रिपोर्ट।
अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा राष्ट्रिय बीमा कम्पनी लिमिटेड।
नेपाल विद्युत प्राधिकरण तनहु वितरण केन्द्रले महसुल नतिर्ने ग्राहकको लाइन काटेर 23,14,708 रुपैयाँ असुल गरेको छ। आर्थिक वर्ष 2075-76 मा विद्युत महसुल नबुझाउने 233 ग्राहकको लाइन काटेर रकम असुल गरिएको केन्द्रका प्रमुख शिव गोस्लीले जानकारी दिनुभयो। प्राधिकरणको विद्युत महसुल संकलन विनियमावली 2073 को दफा 8 अनुसार मिटर रिडिङ गरेको 23औं दिनदेखि 30औं दिनसम्म विद्युत महसुल बुझाएमा 5 31औं दिनदेखि 40औं दिनसम्म 10%, 41औं दिनदेखि माथि विद्युत महसुल बुझाएमा 25% थप दस्तुर लाग्नेछ। यस्तै विनियमावलीको दफा 10 अनुसार मिटर रिडिङ गरेको 60औं दिनसम्म विद्युत महसुल नबुझाएमा बिना सूचना जुनसुकै समयमा पनि विद्युत लाइन काट्न सकिने व्यवस्था छ। केन्द्रले लामो समयदेखि बिग्रेका मिटर बदली गर्ने अभियान चलाएको छ। अहिलेसम्म यस्ता बिग्रेका झण्डै 250 भन्दा बढी गृहको मिटर बदलिएको र यसबाट नियमित महसुल सङ्कलन पनि वृद्धि भएको प्रमुख गोसलीले बताउनुभयो। चालु आर्थिक वर्ष 2075-76मा यस्ता 1000 थान मिटर बदली गर्ने केन्द्रको योजना छ। स्थानीय कच्चा पदार्थमा आधारित घरेलु तथा साना उद्योगको विकास र प्रवर्धनको लागि धनकुटामा औद्योगिक ग्राम स्थापना गरिएको छ। तर औद्योगिक ग्राम सञ्चालनको कार्यविधि नबन्दा पहिलो चरणका भवन निर्माण भए पनि सञ्चालनमा आउन भने सकेको छैन।
धनकुटामा औद्योगिक ग्राम स्थापनाका लागि धनकुटाको अम्लेटारमा 2039 सालमा 58 रोपनी जग्गा अधिग्रहण गरिएको थियो। लामो समयपछि पहिलो चरणको भवन निर्माण सकिए पनि प्रयोगमा आउन भने सकेको छैन। यो औद्योगिक ग्राम सञ्चालनमा आएपछि पूर्वी पहाडको घरेलु तथा साना उद्योगको प्रवर्धनमा टेवा पुग्ने अपेक्षा गरिएको छ।
कच्चा पदार्थहरू पनि सहज ढङ्गले अरू अन्य जिल्लाहरू लगायत यो जिल्लाबाट सहज उपलब्ध हुने र यहाँ उत्पादित वस्तुहरूको लागि बजारको दूरी पनि चाहिँ धेरै टाढा नपर्ने, त्यसले गर्दाखेरि कच्चा पदार्थ ल्याउँदाको लागत र यहाँबाट उत्पादित वस्तु लैजाँदाको लागत पनि सस्तो पर्न जान्छ। त्यसले गर्दाखेरि यो एउटा चाहिँ उत्पादनको चाहिँ एउटा केन्द्रबिन्दुको रूपमा यसलाई विकास गर्नको लागि र साना साना उद्योगहरूबाट चाहिँ पनि आयातलाई विस्थापित गर्न सकिन्छ र निर्यातलाई बढावा दिन सकिन्छ भन्ने खालको चाहिँ एउटा चाहिँ नयाँ प्रयोगको रूपमा एउटा स्थापित औद्योगिक ग्राम होस् भन्ने ध्येयले यो बनाइएको हो।
हालसम्म करिब 4 करोड रुपैयाँको लागतमा औद्योगिक ग्रामको 48 मध्ये पहिलो चरणमा 13वटा ब्लक निर्माण गरिएको छ। त्यस्तै पहुँच मार्ग, पर्खाल, गेट, दुईवटा टोयलेट, बाथरुम, नाली र पानी ट्याङ्की निर्माण गरिएको छ। अब थप दुई चरणमा गरी थप 35 ब्लक निर्माण हुनेछन्, जहाँ साना उद्योग, आवास, बिक्री कक्ष, बाल केयर सेन्टर, स्वास्थ्य सेवा लगायतको सबै सेवा औद्योगिक ग्रामभित्रै उपलब्ध हुनेछ।
यहाँका स्थानीय बासिन्दाहरूले पनि धेरै राहतको महसुस गर्नेछ, किनभने यहाँ जमघट भए पछाडि यहाँको उत्पादन वस्तुहरूको मूल्य पाउनेछौँ, हामीले मूल्य पाउनेछौँ, यहाँ चाहिँ हामीले रोजगारी पाउनेछौँ। त्यो कारणले गर्दाखेरि धेरै वर्ष पछाडि यो औद्योगिक ग्रामलाई यहाँ जुन नेपाल सरकारले स्थापना गरेको छ र अहिले चाहिँ अब कार्यान्वयन हुन्छ भन्ने हामीलाई लागेको छ र यो भयो भने चाहिँ एकदमै हामीलाई चाहिँ खुसी लागेको छ।
तर औद्योगिक ग्रामको पहिलो चरणको काम सम्पन्न हुँदा समेत सञ्चालन कार्यविधि निर्माण हुन सकेको छैन। औद्योगिक ग्राम कसको मातहतमा रहने भन्ने अन्यलताका कारण कार्यविधि बन्न नसकेको हो, जसका कारण पहिलो चरणमा सम्पन्न भएका भवन समेत सञ्चालनमा आउन सकेको छैन। धनकुटाबाट ईश्वर थापाको रिपोर्ट।
हामी जनता समाचारमा छौँ।
अहिले छोटो विश्राम।
हामी जनता समाचारमा छौँ।
अब खेलकुद समाचार। आईसीसी महिला टी20 विश्वकप क्रिकेट आजदेखि वेस्ट इन्डिजमा सुरु हुँदैछ। डिफेन्डिङ च्याम्पियन वेस्ट इन्डिजले बंगलादेश विरुद्धको खेलबाट उपाधि रक्षाको अभियान सुरु गर्नेछ। गुयानामा हुने खेल नेपाली समयअनुसार बिहान 5:45 बजे सुरु हुनेछ। त्यसअघि सोही मैदानमा भारत र न्युजिल्यान्ड खेल्दैछन्। शनिबार बिहानै अस्ट्रेलिया र पाकिस्तानको महिला टिमबीच पनि प्रतिस्पर्धा हुँदैछ। महिला टी20 विश्वकपमा सहभागी 10 टिमलाई दुई समूहमा विभाजन गरिएको छ। समूह एमा बंगलादेश, इङ्ल्यान्ड, दक्षिण अफ्रिका, श्रीलङ्का र वेस्ट इन्डिज रहेका छन् भने समूह बीमा अस्ट्रेलिया, भारत, न्युजिल्यान्ड, पाकिस्तान र आयरल्यान्ड छन्।
समाचारको अन्त्यमा आजको डायरी।
यमपञ्चक अर्थात् तिहारको पाँचौं दिन एवं अन्तिम दिन आज दिदीबहिनीले दाजुभाइलाई परम्परागत सप्तरङ्गी टीका लगाइदिएर मनाएका छन्। भाइटीका लगाउन नेपाल पञ्चायत निर्णायक समितिले बिहान 11:55 को साइत पुर्याएको थियो। कार्तिक कृष्ण त्रयोदशीका दिन सुरु भएको यमपञ्चक पनि आज कार्तिक शुक्ल द्वितीयाको दिन भाइटीका लगाएपछि समाप्त हुने शास्त्रीय विधान छ।
तराई मधेस तथा मिथिलाञ्चलवासी अहिंसाप्रति मानव रुचि बढाउने र सबै जीवनप्रति सहानुभूति राख्न प्रेरित गर्ने छठको तयारीमा जुटेका छन्। सम्पूर्ण शक्तिको स्रोत सूर्यलाई मानी उपासना गर्ने छठ पर्व 4 दिनसम्म मनाइन्छ। छठ पर्वको पहिलो दिन नुहाएर चोखो भई खाने, दोस्रो दिन खरना, तेस्रो दिन अस्ताउँदो र चौथो दिन उदाउँदो सूर्यलाई अर्घ दिएर विधिवत रूपमा पूजा अर्चना गर्ने चलन छ। नेपाल विद्युत प्राधिकरण तनहुँ वितरण केन्द्रले महसुल नतिर्ने ग्राहकको लाइन काटेर 23,14,708 रुपियाँ वसुल गरेको छ। आर्थिक वर्ष 2075-76मा बिजुली महसुल नबजाउने 233 ग्राहकको लाइन काटेर रकम वसुल गरिएको केन्द्रका प्रमुख शिव गोसलीले जानकारी दिनुभयो। केन्द्रले लामो समयदेखि बिग्रेका मिटर बदली गर्ने अभियान पनि चलाएको छ। अहिलेसम्म यस्तो बिग्रेका 250 भन्दा बढी ग्राहकको मिटर बदलिएको र यसबाट नियमित महसुल सङ्कलन पनि वृद्धि भएको प्रमुख गोसलीले बताउनुभयो। आइसिसी महिला टी20 विश्वकप क्रिकेट आजदेखि वेस्ट इन्डिजमा सुरु हुँदैछ। डिफेन्डिङ च्याम्पियन वेस्ट इन्डिजले बङ्गलादेश विरुद्धको खेलबाट उपाधि रक्षाको अभियान सुरु गर्दैछ। गोयनामा हुने खेल नेपाली समयअनुसार भोलि बिहान 5:45 बजे सुरु हुनेछ। त्यसअघि सोही मैदानमा भारत र न्युजिल्यान्ड खेल्दैछन्। अबको केही समयमा टिभीमा समाचार पढ्न कुनै मानव एङ्करको आवश्यकता नपर्न सक्छ। चीनले टिभीमा समाचार पढ्ने भर्चुअल एङ्कर बनाएर परीक्षण गरिसकेको छ। चीनको सरकारी समाचार संस्थाले सुट टाई लगाएको वास्तविक एङ्कर जस्तै देखिने भर्चुअल एङ्करलाई समाचार वाचनमा उतारेको छ। चिनिया सरकारी समाचार संस्था सिन्हुवाले आफूले टेलिभिजनमा उतारेका भर्चुअल एङ्कर समाचार एङ्करहरू मानव जस्तै समाचार पढ्न सक्ने दावी गरेको छ। समाचार संस्थाका अनुसार कम्प्युटरमा जे जे टाइप गरिएको छ त्यो भर्चुअल एङ्करले जस्ताका तस्तै पढ्न सक्नेछ।
हवस् त, जनता समाचार अहिलेलाई यति नै। तपाईँ जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ।
हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्।
नमस्कार।
नमस्कार।